आज मिति 2081 साल साउन महिनाको 21 गते सोमबार, श्रावण शुक्ल प्रतिपदा, तदनुसार अगस्त 5 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। सुखी नेपाली बनाउने लक्ष्य अनुरूप संविधान संशोधन, प्रधानमन्त्रीको भनाइलाई गोर्खापत्रले मुख्य समाचार बनाएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुखी नेपाली बनाउने लक्ष्य अनुरूप नै संविधान संशोधन गर्ने कुरालाई अगाडि बढाइएको बताउनु भएको छ। एमाले मुख्यालयमा हिजो आयोजित पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रममा सरकार विरूद्ध भ्रम फैलाउने कार्य शुरू भएको बताउनुहुँदै उहाँले संविधानलाई धार्मिक ग्रन्थ, वेद, बाइबल, कुरान जस्तो असंशोधनीय दस्तावेजका रूपमा प्रस्तुत गर्न खोजिएकाले त्यस प्रकारको भ्रममा नपर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले लोकतन्त्रका लागि लडेर आएका कांग्रेस एमाले अझ बढी ग्राह्यता, स्वीकार्यता र प्रभावकारिता बढाउन
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्रका लागि लडेर आएका नेपाली कांग्रेस र नेकपा एमाले सहितको वर्तमान सत्ता समीकरणले अग्रगमन र समृद्धिका लागि संविधान संशोधन गर्ने बताउनु भएको छ। नेकपा एमाले हालै मनोनित गरेका उपाध्यक्ष र केन्द्रीय सदस्यहरूको शपथ ग्रहणका लागि हिजो पार्टीको केन्द्रीय कार्यालय ललितपुरको च्यासलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधान संशोधन गरेर प्रतिगमन ल्याउन खोजेको भन्ने भ्रम फैलाउने कोसिस भएको उल्लेख गर्नुहुँदै मुलुक र जनताको आवश्यकता बमोजिम संविधान संशोधनीय दस्तावेज भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेता कार्यकर्ताले जनताप्रति नरम र जवाफदेही भएर काम गर्नुपर्नेमा जोड पनि दिनुभयो। प्रधानमन्त्रीले वैचारिक र सांगठनिक रूपमा मुलुकको नेतृत्व गर्ने हकदार गर्ने पार्टी एमाले नै भएको स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष ओलीले पार्टीमा मनोनित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई हिजो शपथ गराउनुभयो। उहाँले उपाध्यक्ष गुरु बरालसहित 16 जना केन्द्रीय सदस्यहरूलाई शपथ गराउनु भएको हो। नयाँ थपिएका 16 जना सहित अब एमालेमा 374 केन्द्रीय सदस्य रहेका छन्। गत साउन 17 गते बसेको एमाले सचिवालयको बैठकले एकजना उपाध्यक्ष र 16 जना केन्द्रीय सदस्यलाई पार्टी विधान अनुसार मनोनयन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले योजना निर्माण गर्दा गुणस्तरमा ध्यान दिन विभाग र मातहतका कार्यालयहरूलाई निर्देशन दिनुभएको छ। सड़क विभागले आर्थिक वर्ष 2080-81 मा सञ्चालन गरेका कामको प्रगति समीक्षा गोष्ठीको समापनका क्रममा हिजो निर्देशन मन्तव्य राख्नुहुँदै प्रधानमन्त्री ओलीले सड़कको सुरक्षा र मानिसको सुरक्षा हुने गरी चालु योजनाहरू सम्पन्न गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्रीले राजनीतिक दबावका आधारमा जनतालाई फाइदा नहुने ठाउँमा सड़क निर्माणमा ध्यान दिन आवश्यक नभएको स्पष्ट पार्नुभयो। त्यसक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ऋण र ठेक्काको सन्दर्भमा एक महिनाभित्र प्रतिवेदन पेश गर्न मन्त्रालयका सचिवलाई निर्देशन दिनुभयो। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा कमल बहादुर शाह नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता शाहलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। यसअघि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका 18 र एमालेका 11 गरी 29 जना प्रदेश सभा सदस्यहरूको समर्थनसहित शाहले हिजै प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको थियो। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले साउन 18 गते राजीनामा दिनुभएपछि प्रदेश प्रमुख मियाले हिजो बेलुकी 5 बजेसम्म मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले परम्परागत रूपमा मनाउँदै आइएको भोटो जात्रा हिजो अवलोकन गर्नुभएको छ। राष्ट्रपतिसँगै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भोटो जात्रा अवलोकन गर्नुभयो। गत वैशाख 27 गते रातो मच्छिन्द्रनाथको मूर्तिलाई पुलचोकमा रथारोहण गरेसँगै यो जात्रा सुरु भएको थियो। रातो मच्छिन्द्रनाथको मूर्ति मच्छिन्द्र बहाल स्थित मन्दिरबाट बोकेर रथारोहण गरिएपछि जात्रा प्रारम्भ हुने गर्दछ। यो जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा प्रसिद्ध जात्रा मध्येको एक हो। जात्रा करिब 1600 वर्ष अघि सुरु भएको मान्यता रहेको छ। कर्णाली प्रदेशका नवनियुक्त 4 जना मन्त्रीहरूले हिजो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुखको कार्यालय वीरेन्द्रनगरमा आयोजित समारोहमा मुख्यमन्त्री यामलाल कणेलको सिफारिसमा नेपाली कांग्रेसका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, उद्योग पर्यटन तथा वन वातावरण मन्त्री सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजया बुढाले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। यसैबीच कांग्रेस सरकारमा सहभागी भएपछि मुख्यमन्त्री कणेलले आज संसदबाट विश्वासको मत लिनुहुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालको शिक्षाको गुणस्तरका लागि आधारभूत तहबाटै शिक्षामा सुधार गरेर जानुपर्ने प्रेस चौतारीले हिजो पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल आयल निगम बागमती प्रादेशिक कार्यालय थानकोटको हिजो निरीक्षण गर्नुभएको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने रुकुम खण्ड सञ्चालनमा आएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 रिन्दहमा झरेको पहिरो हटाएसँगै रुकुम खण्ड सञ्चालनमा आएको हो। भारतको मध्य प्रदेशको राजधानी भोपालमा एउटा धार्मिक कार्यक्रमका बेला पर्खाल भत्किँदा कम्तीमा 9 जना बालबालिकाको मृत्यु भएको छ। र बंगलादेशमा हिजो सरकार विरोधी प्रदर्शनका क्रममा प्रहरी र विद्यार्थीहरूबीच भएको झडपमा कम्तीमा 76 जनाको मृत्यु भएको छ। आरक्षणको विरोधमा विद्यार्थीहरूले जारी राखेको आन्दोलनका क्रममा कम्तीमा 13 जना प्रहरी र बाँकी प्रदर्शनकारीको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। विद्यार्थीहरूले प्रधानमन्त्री शेख हसिनालाई राजीनामाका लागि 48 घण्टाको अल्टिमेटम दिएका छन्। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
आवाजले छुने सम्पूर्ण नेपाल, रेडियो नेपाल। नेपाली माटोको आवाज, रेडियो नेपाल।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी।